शाखा अधिकृत, नासु, खरिदार, शिक्षक सेवा आयोग, कुनै पनि संस्थानको परीक्षा या ब्याङ्किङ सेक्टरको परीक्षा वा राष्ट्र ब्याङ्कको परीक्षा या कुनै सुरक्षा निकायको परीक्षा, कुनै पनि प्रतिस्पर्धात्मक परीक्षामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँले नेपालको संविधान नजानी हुँदैन। त्यसैले नेपालको संविधानका हरेक भागहरू र ती भागभित्र रहेका धाराहरूको बारेमा व्याख्यासहित त्यहाँबाट सोध्न सकिने वस्तुगत प्रश्न र विषयगत प्रश्नहरू समेटिएको भिडियो मैले बनाएर मेरो युट्युब च्यानलमा अपलोड गर्दै आएको छु। आज हामी नेपालको संविधान भाग 18 स्थानीय व्यवस्थापिकाभित्र रहेका धाराहरू र ती धाराहरूबाट सोध्न सकिने विषयगत तथा वस्तुगत प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। नमस्कार, मेरो नाम हो विष्णु प्रभा सापकोटा र मेरो काम हो आफूले पनि सिक्ने र अरूलाई पनि सिकाउने। आउनुहोस्, नेपालको संविधानको भाग 18 स्थानीय व्यवस्थापिकाभित्र रहेका धाराहरू, त्यहाँबाट सोध्न सकिने वस्तुगत तथा विषयगत प्रश्नहरूको बारेमा छलफललाई सुरुवात गरौँ। नेपालको संविधानको भाग 18 स्थानीय व्यवस्थापिकामा रहेको पहिलो धारा, धारा 221बाट। धारा 221मा स्थानीय तहको व्यवस्थापकीय अधिकार भन्ने व्यवस्था उल्लेख गरेको छ। यसले के भन्छ भने यो संविधानको अधीनमा रही स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँ सभा र नगर सभामा निहित रहनेछ भनेको छ। सबभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भने सरकारका जुन तीनवटा महत्त्वपूर्ण अङ्ग भनेर हामीले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको कुरा गर्छौँ। कार्यकारिणी अङ्गले चाहिँ कानुनको कार्यान्वयन गर्ने, सेवा प्रवाह गर्ने काम गर्छ भने व्यवस्थापिकाले चाहिँ कानुन तथा नीतिको निर्माण गर्ने जिम्मेवारी पाएको हुन्छ। त्यसैले गाउँपालिका अथवा नगरपालिकाको सन्दर्भमा कानुन बनाउने, नीति बनाउने काम चाहिँ गाउँसभा अथवा नगरसभाले गर्छ भन्न खोजिएको हो। गाउँसभा र नगरसभाको व्यवस्थापकीय अधिकार अनुसूची 8 र 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ भनेको छ। नेपालको संविधानको अनुसूची 8मा स्थानीय तहको एकल अधिकार र अनुसूची 9मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको बारेमा उल्लेख गरिएको छ। यो साझा अधिकारभित्र रहेको जुन विषयहरू छन् तिनीहरूको समन्वय सङ्घसँग गरेर अथवा प्रदेशसँग गरेर कानुन निर्माण गर्नुपर्छ भने अनुसूची 8मा भएका एकल अधिकारहरूको विषयमा चाहिँ स्थानीय तहले आफैले आफ्ना लागि कानुन बनाउन सक्छ। स्थानीय तहको व्यवस्थापकीय अधिकार नगरसभा र गाउँसभाले प्रयोग गर्दो रहेछ। यसको बारेमा व्यवस्था धारा 221मा व्याख्या गरिएको छ भन्ने कुरा यहाँहरूले जान्नु पर्यो। त्यसै गरी धारा 222मा लागौँ। धारा 222मा गाउँसभाको गठन भनेको छ। गाउँसभाको गठन कसरी हुन्छ भन्दा प्रत्येक गाउँपालिकामा एक गाउँसभा रहनेछ। गाउँसभामा गाउँ कार्यपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य, होइन? यो सजिलो छ। जतिवटा वडाहरू छन् ती वडाबाट प्रत्येक वडाबाट एउटा वडा अध्यक्ष र 4 जना वडा सदस्यहरू निर्वाचित हुन्छन्। त्यसै गरी गाउँपालिकाको सन्दर्भमा अध्यक्ष र उपाध्यक्ष गरी यी सबैजना के हुन्छन् त गाउँसभाको सदस्य हुन्छन्। त्यति मात्रै नभएर धारा 215 को उपधारा 4 बमोजिम दलित वा अल्पसङ्ख्यक समुदायबाट निर्वाचित भएका गाउँ कार्यपालिकाका सदस्य, हामीले भनेको थियौँ नि जो अल्पसङ्ख्यक दलितहरू मध्येबाट गाउँसभाले निर्वाचित गर्ने सदस्यहरू जुन हुन्छन् धारा 215 बमोजिम तिनीहरूलाई पनि गाउँसभाको सदस्यको रूपमा हेरिन्छ। भनेको कार्यपालिकामा रहेका सबै व्यक्तिहरू गाउँसभाको पनि के हुन्छन्, सदस्य हुन्छन् भनेर बुझ्नु पर्यो। गाउँसभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनेछ, होइन? 2 जना महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको छ। यो 2 जना भनेको चाहिँ वडाबाट तपाईँले हेर्नुभयो भने 5मा 2 भनेको कति प्रतिशत हुँदा 40%, होइन? सङ्घीय कानुन बमोजिम गाउँपालिकामा रहने प्रत्येक वडामा वडा अध्यक्ष र 4 जना सदस्यहरू रहेको वडा समिति गठन हुनेछ र त्यस्तो वडा अध्यक्ष र वडा सदस्यको निर्वाचन पहिलो हुने निर्वाचित हुने प्रणाली निर्वाचन प्रणाली बमोजिम हुनेछ भनेको छ, होइन? पहु निहु पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट नै यिनीहरूको निर्वाचन हुन्छ। अब 18 वर्ष उमेर पुरा भएको गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको व्यक्तिलाई सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम मतदान गर्ने अधिकार हुनेछ भनेको छ। अब यो तपाईँहरूले जानिहाल्नुहुन्छ। यो सँगै देहायको योग्यता भएका व्यक्ति गाउँसभाको सदस्यको पदमा उम्मेदवार हुन योग्य हुनेछन् भनेको छ। कस्तो कस्तो मान्छे चाहिँ गाउँसभाको सदस्यमा, गाउँसभाको सदस्य भन्दा बित्तिकै गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, वडा सदस्यहरू हुनको निमित्त त्यसको लागि उम्मेदवार हुन योग्य हुन्छन् भन्दा नेपाली नागरिक, 21 वर्ष उमेर पुरा भएको हुनु पर्यो, गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको हुनु पर्यो, कुनै कानुनले अयोग्य नभएको हुनु पर्यो र गाउँसभाको निर्वाचन र तत्सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ है। गाउँसभाको निर्वाचन कसरी गर्ने, निर्वाचनको चाहिँ विधि विधि सबै कुरा कसले सोध्छ भन्दाखेरि सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ। अब त्यसै गरी धारा 223मा लागौँ। धारा 223मा नगरसभाको गठन भन्ने उल्लेख गरिएको छ। गाउँसभाको जस्तै हो नगरसभाको गठन पनि, यसमा कुनै फरक छैन। प्रत्येक नगरपालिकामा एक नगरसभा रहनेछ र त्यो नगरसभामा नगर कार्यपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य र धारा 216 को उपधारा 4 बमोजिम दलित वा अल्पसङ्ख्यक समुदायबाट निर्वाचित नगर पालिकाका सदस्य रहनेछन् भनेको छ हैन। जुन नगर कार्यपालिकाका सदस्यहरू पनि यसका नगरसभामा सदस्य भइहाल्छन्। त्यो बाहेक नगर प्रमुख र नगर उपप्रमुख, त्यसै गरी वडा अध्यक्ष र वडा सदस्यहरू पनि नगरसभाका सदस्य हुन्छन्। नगरसभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनेछ। अघि पनि मैले तपाईँहरूलाई भने, यो भनेको प्रत्येक वडामा 40% महिलाको प्रतिनिधित्व हुने व्यवस्था, अनिवार्य प्रतिनिधित्व हुने व्यवस्था यहाँ गरेको छ। सङ्घीय कानुन बमोजिम नगरपालिकामा रहने प्रत्येक वडामा वडा अध्यक्ष र 4 जना सदस्यहरू रहेको वडा समिति गठन हुनेछ। त्यस्तो वडा अध्यक्ष र वडा सदस्यको निर्वाचन पहिलो हुने निर्वाचन प्रणाली बमोजिम हुनेछ। यो एजिटी हामीले जे पढेका छौँ त्यही नै हो। त्यसै गरी 18 वर्ष उमेर पुरा भएको नगरपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको व्यक्ति सङ्घीय कानुन बमोजिम मतदान गर्ने अधिकार हुनेछ भनेको छ। यो पनि सेम गाउँसभामा जस्तै नै छ। 18 वर्ष उमेर पुरा भएको व्यक्तिले मत हाल्न पाउँछ, वालिक भएर मत हाल्न पाउँछ भनेको हो। र नगरसभाको गठनको सन्दर्भमा नगरपालिकाको कार्यकारी अथवा चाहिँ नगरसभाको सदस्यमा, नगरसभाको सदस्य भन्नाले के बुझ्नु पर्यो त भन्दाखेरि नगरपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यहरू, उनीहरूको लागि उम्मेदवार हुन कस्तो कस्तो योग्यता हुनुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। यो पनि गाउँसभासँग ठ्याक्कै मिल्छ। यसमा पनि के हुनु पर्यो त भन्दा पहिला नेपाली नागरिक हुनु पर्यो, 21 वर्ष उमेर पुरा भएको हुनु पर्यो, नगरपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको हुनु पर्यो र कुनै पनि कानुनले अयोग्य नभएको हुनु पर्यो हैन। नगरसभाको निर्वाचन र तत्सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यो पनि गाउँपालिकाको सँगै ठ्याक्कै उही नै हो। अब धारा 224 मा लागौँ। धारा 224 मा गाउँसभा र नगरसभाको अध्यक्ष र उपाध्यक्ष भनेको छ। गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगर कार्यपालिकाको प्रमुख र उपप्रमुखले क्रमशः गाउँसभा र नगरसभाको पदेन अध्यक्ष र उपाध्यक्ष भई कार्य सम्पादन गर्नेछ भनेको छ। यो सिम्पल कुरा हो। गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष यता नगरसभाको पनि अध्यक्ष र उपाध्यक्ष हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी धारा 225 मा गाउँसभा र नगरसभाको कार्यकाल भनेको छ। गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ है। गाउँ कार्यपालिकाको पनि त्यही छ, नगर कार्यपालिकाको पनि त्यही छ र गाउँसभा र नगरसभाको पनि निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ। यो तपाईँलाई परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण वस्तुगत प्रश्न हो। केमा सोध्न सक्छ त भन्दा गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले कति वर्षको हुनेछ अथवा गाउँसभा र नगरसभाको कार्यकाल कति हुन्छ भनेर चाहिँ सोध्न सक्छ। त्यसै गरी त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ भनेको छ। अब यसमा एउटा रमाइलो के छ भने यो चाहिँ स्थानीय तहको हो अथवा स्थानीय सरकारको बिचमा जस्तो 5 वर्षसम्म निर्वाचन भएको 5 वर्षसम्म के हुने भयो त भन्दाखेरि उनीहरूको कार्यकाल हुने भयो। कार्यकाल सकिएको 6 महिनाभित्र अर्को चुनाव गर्ने भनेको सन्दर्भ के हो भने कार्यकाल सकिसकेपछि 6 महिना चाहिँ त्यहाँ ग्याप पनि हुनसक्छ भन्ने देखिन्छ है यसमा यसो हेर्दाखेरि। तर चाहिँ कहिलेकाहीँ तपाईँलाई परीक्षामा सोध्न सक्छ गाउँसभा र नगरसभाको कार्यकाल सम्पन्न भएको कति समयभित्र गाउँसभा अथवा नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था संविधानमा छ भन्यो भने 6 महिनाभित्र भनेर बोल्नु पर्यो। कहिलेकाहीँ तपाईँलाई नगरसभा र गाउँसभाको कार्यकाल सम्बन्धी व्यवस्था संविधानको कति धारामा उल्लेख गरिएको छ भनेर पनि सोध्न सक्छ, धारा 225, यो तपाईँहरूले जानिहाल्नुहुन्छ। अब कानुन बनाउन सक्ने यो सजिलो विषय हो। गाउँसभा र नगरसभाले अनुसूची 8 र 9 बमोजिमको सूचीमा उल्लेखित विषयमा आवश्यक कानुन बनाउन सक्नेछ। गाउँसभा र नगरसभा भनेको अघि पनि तपाईँहरूलाई मैले भने व्यवस्थापिकाको अधिकार प्राप्त सङ्गठन हो, गाउँसभाको अथवा अङ्ग हो। त्यो अङ्गले कानुन बनाउँछ। कानुन बनाउँदाखेरि अनुसूची 8 मा स्थानीय तहको एकल अधिकारको कुरा छ, त्यो भएर स्थानीय तहले त्यो सम्बन्धी कानुन बनाउन पाउँछ भने अनुसूची 9 मा साझा अधिकारको सूची छ। ती साझा अधिकारको सूचीमा पनि सङ्घ र प्रदेशको कानुनसँग नबाजिने गरी स्थानीय तहले के बनाउन सक्छ, कानुन बनाउन सक्छ। कानुन बनाउने प्रक्रिया प्रदेश कानुन बमोजिम हुनेछ। फेरि यहाँ यसमा तपाईँहरूले एकदम ख्याल गर्नुपर्ने कुरा छ है। स्थानीय तहको निर्वाचन सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ भने फेरि कानुन बनाउने प्रक्रिया कस्तो प्रक्रियाबाट कानुन बनाउने भन्ने कुरा चाहिँ प्रदेश कानुन बमोजिम हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ धारा 226 मा। त्यसै गरी धारा 227 मा गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था उल्लेख गरिएको छ। यसमा गाउँसभा र नगरसभाको सञ्चालन, बैठकको कार्यविधि, समिति गठन, सदस्यको पद रिक्त हुने अवस्था, गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा, गाउँपालिका नगरपालिकाको कर्मचारी र कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ है। यो धारा 227 को व्यवस्था भयो। यति भएपछि यहाँहरूले नेपालको संविधानको भाग 18 स्थानीय व्यवस्थापिकाको बारेमा धेरै थोरै जानकारी प्राप्त गर्नुभएको होला भन्ने मैले आशा र अपेक्षा लिएको छु। यहाँलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो राम्रो लाग्यो भने कृपया तपाईँहरूले साथीहरूमाझ सेयर गर्नुहोला। अर्को दिन अर्को भिडियो लिएर तपाईँहरू सामु म अवश्य उपस्थित हुनेछु। यहाँहरूको समय सुखद भएर बितोस्। फेरि भेटौँला। नमस्कार।